सीएपीका संस्थापक सदस्य हेमराज अधिकारी एसकेएम पार्टीमा सामेल, मुख्यमन्त्रीले जनाए स्वागत। नमस्कार, म हुँ एरोन राई, तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिटिजन एक्सन पार्टी सीएपी सिक्किमका संस्थापक सदस्य, प्रचार प्रसार शाखाका महासचिव हेमराज अधिकारी सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एसकेएममा सामेल भएका छन्। हिजो शनिबार मात्र अधिकारीले सीएपीबाट राजीनामा दिएको कुरा प्रकाशमा आएको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले आइतबार बिहान सामाजिक सञ्जाल फेसबुक पोस्टमा हेमराज अधिकारी आधिकारिक रूपमा एसकेएम पार्टीमा सामेल भएको जानकारी गराएका छन्। मुख्यमन्त्रीले अधिकारीलाई पार्टीमा स्वागत जनाउँदै उनले आफ्नो पद र सदस्यता त्याग्दै एसकेएम पार्टीमा सामेल भएको बताएका छन्। मुख्यमन्त्रीले भने, एसकेएम पार्टीसँग मिल्ने उहाँको निर्णय प्रगतिशील, समावेशी र जनता केन्द्रित शासनको लागि हाम्रो साझा दृष्टिकोणको बलियो पुष्टि हो। समृद्ध अनुभव र तल्लो तहका वास्तविकताहरूको गहिरो बुझाइका साथ अधिकारीको उपस्थितिले निसन्देह हाम्रो सामूहिक अभियानमा गहिराई थप्नेछ तथा हाम्रो राम्रो र बलियो सिक्किम निर्माण गर्ने हाम्रो निरन्तर प्रयासहरूमा नयाँ गति प्रदान गर्नेछ। उहाँ सामेल हुनुले जनताको कल्याण र हाम्रो प्रिय राज्यको समग्र विकासको लागि अथक प्रयास गर्ने हाम्रो प्रतिबद्धतालाई अझ बलियो बनाउँछ। मुख्यमन्त्रीले नेपाली साहित्यका एक प्रतिष्ठित व्यक्तित्व अधिकारीलाई नेपालको चितवनमा प्रतिष्ठित हेमलाल स्मृति लघुकथा सम्मान 2082बाट सम्मानित भएकोमा हार्दिक बधाई पनि व्यक्त गरेका छन्। उनले यो सम्मान उनको उल्लेखनीय साहित्यिक योगदान र हाम्रो क्षेत्रको सांस्कृतिक र बौद्धिक सम्पदाको लागि उनको अटल समर्पणको मान्यता रहेको बताएका छन्। यो पुरस्कार उनी लगायत युवा पुस्ताका लागि पनि प्रेरणाको स्रोत बन्ने मुख्यमन्त्रीले उल्लेख गरेका छन्। अन्य विशेष खबरहरूको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।